मीनकृष्ण महर्जनजी खेलकुद मन्त्री भइसकेपछि सिङ्गो ललितपुर जिल्ला अहिले हाँसिरहेको अवस्था छ, खुसी व्यक्त गरेर चाहिँ गदगद भएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। विशेष गरिकन अझ खेलाडी दाजुभाइ दिदीबहिनीहरू त अझ यति खुसी भएका छन्, त्यसको सीमा नै छैन। हामीले हेरेर बसेका छौँ, हरेक दिन उहाँलाई शुभकामना दिने, बधाई दिने, सम्मान गर्ने व्यक्तिहरूको पहिरो लागेको हामीले देखेका छौँ। मुलुकभरिका साथीहरू उत्रिएको छ कि खेलकुद प्रेमी हिजोदेखि लामो समयसम्म खेलाडीसँग खेलकुदसँग जुत्दै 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 राजनीतिमा प्रवेश गरेर लामो यात्रापछि उहाँले मान्य जितेर आज खेलकुद मन्त्री हुनुभएको छ। तपाईँहरूलाई याद छ कि छैन, सायद यो दुई वर्ष अगाडिको कुरा हो, 2 वर्ष अगाडिको कुरो हो।
मैले भन्न बिर्सेँ कि दाइ।
त्यसबेला तत्कालीन खेलकुद जिल्ला अध्यक्ष हाम्रो विनोद महर्जनजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा एउटा कार्यक्रम भएको थियो हाम्रो यहाँ सातो बाटोमा। त्यो कार्यक्रममा मैले त्यहाँ एउटा शब्द बोलेको थिएँ। जुन बेला त्यो बोल्दाखेरि खेलकुद मन्त्रालय नै थिएन, अघि उहाँले नै भन्नुभयो सामाजिक विकास मन्त्रालय अन्तर्गत खेलकुद मन्त्रालय रहेछ। मलाई पनि थाहा थिएन त्यति, म पनि जिल्ला सभापति भएको भर्खर भर्खर चुनाव भएको थिएन, म पनि हौसिएँ। अनि मैले त्यो बेला के बोलेका थियौँ भने यसपालि प्रदेशको टिकट मीनकृष्ण महर्जनजीलाई हामी दिन्छौँ, जिताउने जिम्मा तपाईँहरूको, जिताएर ल्याइसकेपछि उहाँलाई मन्त्री जिम्मा दिने बनाउने जिम्मा हाम्रो भनेर बोलेका थियौँ। त्यो पनि खेलकुदै मन्त्री भनेर बोलेका थिएनौँ, जुन बेला खेलकुद मन्त्री नै थिएन। कहिलेकाहीँ बोलीको बोली चाहिँ लाग्दो रहेछ, हेर्नुहोस्। त्यति मात्र होइन, हामीले त्यसै बोलेका थिएनौँ। हामीलाई के थाहा थियो त भनेर भन्दाखेरि मीनकृष्णजी जस्तो मान्छेले खेलकुद मन्त्रालय सम्हाल्यो भने कुनै न कुनै ढङ्गले यो खेलकुदलाई परिवर्तन उहाँले गर्नुहुन्छ भने हामीलाई विश्वास थियो। आज जुन उहाँहरूले तपाईँलाई विश्वास दिलाउनु भएको छ, काम गर्न बाँकी छ तर विश्वास दिलाइसक्नु भएको छ। पहिलो त विश्वास दिलाउने हो, त्यसपछि काम गर्ने हो। उहाँले भनिसक्नु भएको छ, एउटा चाहिँ खेलकुद उसमा चाहिँ के भन्छ कोषाध्यक्ष हुँदै गर्दाखेरि त उहाँले त्यत्रो काम गर्नुभएको छ। र विगतदेखि साँच्चै नै हामीले पनि नजिकदेखि निहालेर बसेका छौँ। विनोदजीको जुन कार्यकाल थियो त्योभन्दा अगाडिदेखि नै मीनकृष्णजीले चाहिँ नि ललितपुर जिल्लामा खेलकुदमय गर्नुभएको थियो। सँगसँगै विनोदजी आइसकेपछि अझ त्योभन्दा व्यापक रूपमा खेलकुदलाई अगाडि बढाएको हामीले देखेका छौँ। त्यसै कारणले खेलसँग जोडिएका साथीहरू यहाँ जति पनि हुनुहुन्छ, अघि हाम्रो चाहिँ नि महासचिवज्यू, उसु सङ्घको महासचिवज्यूले चाहिँ नि भन्नुभएको थियो, कमरेड भनेर शब्द निकाल्दै गर्दाखेरि सबै हाँस्नुभयो। कमरेड भनेर निकाल्दै गर्दा कोही हाँस्नै पर्दैन, कमरेड भनेको शब्द साथीभाइ भनेको मैले बुझेको। हामी कमरेड भनेर भन्दै गर्दाखेरि आपत्ति जनाउनु पर्ने आवश्यक चाहिँ छैन। यद्यपि मैले यो कुरा किन उठाएको त भनेर भन्दाखेरि वास्तवमा अहिले सम्बन्धित व्यक्ति, सम्बन्धित विज्ञ व्यक्तिलाई सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुर्यायो भने त्यसबाट धेरै कुराहरू गर्न सकिने हुन्छ। जुन कुरा अहिले निश्चय पनि हाम्रो मन्त्रीमा आउनुभएको मीनकृष्ण महर्जनजी उहाँले गर्नुहुन्छ भने मैले विश्वास दिलाएर सँगसँगै खेलकुद सँगसँगै नेपाली काङ्ग्रेससँग पार्टीसँग पनि तपाईँहरूलाई आबद्ध बनाएर यो संस्थामा खेलकुद र पार्टीसँगै जोडिएर तपाईँहरूलाई लग्ने ठुलो इच्छा पनि हामीलाई छ। र निरन्तर रूपमा नेपाली काङ्ग्रेसले मीनकृष्ण महर्जनजी तपाईँले नेतृत्व गरेको चाहिँ मन्त्रालयलाई तपाईँलाई सहयोग गर्न हामी तत्पर छौँ, तपाईँलाई आवश्यकता अनुसार हामी सहयोग गर्छौँ। यी कुराहरू पनि यहाँ समक्ष मैले राखेँ। वास्तवमा अलिकति म आफ्नो बचपनकालको म चाहिँ नि अलिकति तपाईँहरूसँग मैले जोडिन खोजेँ। म खेलाडी चाहिँ होइन, तर असाध्यै खेलकुदसँग चाहिँ मलाई चाहिँ खेल्न मन लाग्यो। मसँग खेलकुदसँग जोडिएको धेरै घटनाहरू छ। कुनै दिन यही ग्राउन्डमा मैले थ्री स्टार क्लबलाई मैले चाहिँ तपाईँको चाहिँ नि लुगा, तपाईँको ट्र्याक, जुत्ता त्यसरी म दिन्थेँ यही ग्राउन्डमा आएर। त्यतातर्फ नजाउँ अहिले। मलाई असाध्यै खेलकुदसँग मलाई खेल्न मन लाग्ने। फुटबल खेलौँ, ठिक्रा सानो छ, सुन्नुहोस्, कराते खेलौँ, बक्सिङ खेलौँ, हातै छैन। तैपनि सानै उमेरमा साह्रै मन लाग्यो मलाई बक्सिङ खेल्न। हाम्रो यहाँ बक्सिङको चाहिँ एकदम चाहिँ आदरणीय गुरु पनि हुनुहुन्छ, म्याक्सजी हुनुहुन्छ। मेरो घर कुल्चो, त्यस बेलाको विष्णुलाल मालाकार भनेपछि अब बक्सिङको अब तपाईँको चाहिँ नि अब प्लेयर, त्यो ठाउँमा हुर्केको। अनि त्यहाँ उहाँहरू चाहिँ तपाईँको चाहिँ नि चिल्ड्रेन पार्क, अहिले महानगरपालिका जहाँ छ त्यहाँ चिल्ड्रेन पार्क थियो, त्यहाँ चाहिँ उहाँहरू सधैँ चाहिँ त्यहाँ चाहिँ त्यो एक आपसमा तपाईँको खेलकुदमा उहाँले चाहिँ त्यो एक्सर्साइज गराउने, सँगसँगै साथीभाइलाई खेलाउने गर्नुहुन्थ्यो। एक दिन मेरो पनि पालो आयो। एकजना गौतम प्रधान भन्ने थियो, हाम्रै दाजुभाइ नै हो। उहाँको र मेरो स्प्यारिङ गर्ने आयो। ग्राउन्डमा गएँ, एकचोटि एक मुक्का मलाई हाल्यो, म त तिरमिरी झ्याएँ, खतम। त्यहाँदेखि मैले खेल्नै छोडेँ। तर मलाई एउटा कुरा के थाहा थियो त भनेर भन्दाखेरि बक्सिङ खेल्दाखेरि यो चुच्चो नाकले चाहिँ यो हड्डी हुन्छ नि, त्यो चाहिँ भाँच्नुपर्छ भनेर त्यो एक्सर्साइज चाहिँ मैले गरेको थिएँ। मेरो त्यही भएर यो नाक हेर्नु ठ्याप्पै छ है। मैले यो किन जोडेँ भन्दाखेरि कुनै पनि खेलसँग जोडिँदै गर्दाखेरि सम्बन्धित खेलसँग अलिकति ज्ञान चाहिँ हुनुपर्ने रहेछ। त्यो ज्ञान चाहिँ थियो, त्यो मुख हान्ने ज्ञान चाहिँ म बिर्सेँ। त्यसले त्यहाँबाट नगर भएपछि त्यहाँदेखि मैले खेल जीवन छोडेँ। अनि मैले के सोचेँ, मेरो चाहिँ नि बसमा रहेनछ यो खेलकुद भनेर। त्यही कारणले वास्तवमै मिङजीले अघि भन्नुभयो, जसको जे क्षमता छ, जसको जे योग्यता छ, जुन क्षेत्रमा जो विज्ञ छ, त्यस्तै व्यक्तिलाई खेलाडीलाई पनि त्यहीसँग जोडिदिने हो। त्यसपछि आएर नेताहरूलाई पनि त्यस्तै उसमा चाहिँ सम्बन्धित मन्त्रालयमा जोडिदिने कामहरू भयो भने निश्चय पनि खेलकुदले एउटा चाहिँ नि अगाडि बढ्छ भन्ने मलाई विश्वास लागेको छ। हिजो पैसा नहुँदा मिङसिङजीले चाहिँ नि कार्यक्रमहरू गर्नुभयो, हिजो पदमा नरहँदा ललितपुर जिल्लालाई खेलकुदमय बनाउनु भयो। अहिले उहाँ पदमा भइसक्यो। भइसकेपछि अघि हाम्रो दीपक विष्टजीले भने जस्तै मन्त्रालयमा पैसा छैन भने उहाँ रोक्नु हुँदैन, पैसा नभए पनि उहाँले काम गर्नुहुन्छ, मलाई विश्वास छ। त्यही भएर पैसामा उहाँ अल्झिने मान्छे होइन। यति पनि मलाई विश्वास छ, उहाँलाई भ्रष्टाचार गर्नुपर्ने आवश्यक पनि छैन, उहाँ भ्रष्टाचार पनि गर्नुहुन्न। तर खेलकुद जगतमा खेलाडीलाई अन्याय पर्दाखेरि उहाँ तपाईँलाई न्याय दिन उहाँ आइपुग्नुहुन्छ। यही न्यायमा सधैँ तपाईँ लागि पर्न अनुरोध गर्दै यो कार्यक्रममा मलाई दुई शब्द बोल्ने जो मौका दिनुभयो, प्रमुख अतिथि बनाइदिनु भयो, वुसु सङ्घको अध्यक्ष लगायतका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।